हे गाइज, अब चाहिँ त्यो हुन्छ नि जस्ट टाउको के चिसिक चिसिक होइन, त्यस्तो फिल हुँदैछ कि टाउकोमा चिसिक चिसिक भइरहेछ, त्यही हो होइन।
So hey guys, good morning everyone, सबैजनालाई फेरि पनि ब्याक भइसकेँ समीर जिमाल ब्लग्स तपाईँहरू म्याच। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ होइन। म मात्र होइन, यहाँ मम्मीहरू पनि हुनुहुन्छ। आजको सवारी भनेको चाहिँ जङ्गल हो क्या।
अभी मजा आएगा ना भिडु।
होइन, जङ्गलतिर आइयो घाँस काट्न आएको। घरबाट बिहानै हिँडेको हो, कति बजे समथिङ 6:30 बजीतिर हिँडेको होला, अहिले 9 बजिसक्यो। त्यही होस्, आज यसो जङ्गल सफारी हानिदिएको होइन। अब घरबाट जाऊँ भनेपछि त अब जानै पर्यो होइन। जङ्गलतिर आइदियो, आज घाँस काट्न आएको के अरे। अब मैले अघि नै त्यो जस्ट पहिल्यै घाँस हिजै झारेको रहेछ, अनि बाँकी रहेछ नि त, अनि त्यही छिमालेर बस्यो। मम्मीहरू चाहिँ उता घाँस काटिरहनु भएको छ, हल्ला गरिरहेको छ, सुनेको होला होइन। अब अहिले एकछिनपछि भेटौँला है त।
सो हे गाइज, हामी चाहिँ यता रेस्ट गर्नलाई बसिसकेँ होइन, बारी बिसाइसकेँ। टक्क पसिनाले पुरा लुत्रुकै भइसकेको थिएँ कि होइन, जाडो भइरहेको थियो, भित्रको टी सर्ट भिज्यो नि त पसिनाले, त्यही भएर जाडो भइरहेको थिएँ। अनि यो चाहिँ मेरो घाँसको बारी, मम्मीले चाहिँ घाँस मिलाउँदै हुनुहुन्छ। अनि यो दिदीको, उतापट्टि मम्मीको। हामी यही टावरको मुनि बसेको हो होइन, रेस्ट गर्नलाई बसेको। अनि घाँस चाहिँ ऊ यतै काटेको हो। फाइनली आज दिदीको फेस रिभिल भइयो। गाह्रो भइरहेछ। कुम्बी घाँस त कति गरुङ्गो हो नि क्या भनेको होइन। तिम्रो ओठलाई रुख काट्नलाई मान्छेहरू मेसिन लिएर उहाँ ट्या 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 गरे। तिम्रो सबै त्यो कुरा मलाई पर्छ। गाह्रो भयो गाइज, गाह्रो भयो कि फेल मी गाइज।
कैसा लगा मेरा मजाक?
ओए, यस्तो छ खुट्टाको हालत। यहाँ बाटो कता? त्यहाँ आउँदैछ। अगाडिको दिदी, पछाडिको मम्मी। सो हे गाइज, अब चाहिँ त्यो हुन्छ नि जस्ट टाउको के चिसिक चिसिक होइन, त्यस्तो फिल हुँदैछ कि टाउकोमा चिसिक चिसिक भइरहेछ, त्यही हो होइन। अब धेरै दिनपछि अब म यस्तो घरबाट पनि नहिँड्ने मान्छे होइन, आज यहाँ टाढा माथि आएको छ, झन् यस्तो भारी बोकेर हिँड्दा त हो गाह्रो पर्छ। खुट्टा पनि त्यसै गलिरह हिँड्दा हिँड्दा होइन। अब झन् टाउको के यो भारी बोकेर होला नि झन् चिसिक चिसिक घोचिरहेको क्या। मम्मीहरूको त त्यतै छ, देखिँदैन। त्यही हो, यहाँ चाहिँ घाम लाग्छ होइन। अलिक त्यति साह्रो मिल्यो छैन कि भारी पनि, कस्तो कोल्टे कोल्टे भएको जस्तो फिल भइरहेको क्या।
यस्तो छ कि बाटो। ए राम, उयो झन्डै चिप्लेको यार। घाँटी पाट्यो गाइज, घाँटी पाट्यो guys. Keep help me guys, please help me. जोसिदिम केटा हो गाइज, जोसिदिम। फेरि समीर झिमाल फेरि जोस्यो भने खतरा हानमा। यो बाटो त केही लाग्दैन, फुटु फुटु। तर नजोसी होला, गाह्रो परिरहेको छ मलाई।
कौन है ये लोग? कहां से आते हैं ये?
अहिले जोस्यो भने भारी वाङ्ग भङ्ग हुनसक्छ, त्यसैले जोसिनु हुँदैन। ओए बाटो कता कता बाटो? This कता बाटो? बाटो कता? सो गाइज हेल्प, ओए सपोर्ट चाहिँ गर्नुपर्छ है सबैजनाले, केटाकेटी हो। तपाईँको साथी यस्तो मेहनत गर्दैछ होइन, समीर झिमाल। टाउको चिसिक चिसिक भइसक्यो के, त्यही पनि बोकिरहेको छु, केही छैन। यहाँ चाहिँ अलिक डोजरले खनेर यस्तो बनाएर रहेछ कि बाटो अलिक ठुलो, त्यही भएर सजिलो भइरह, सजिलो छ बाटो त खुले छ, त्यही पनि हो बिहा माथिबाट बोकेर आउँदा त है हालत खराब हुन्छ। एक्लै छु कि म अहिले, मम्मीहरू पनि पहाडी हुनुहुन्छ। तिम्रो यताखेरि यस्तो छ है, त्यही हो, टाउको दुखिसक्यो। जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ओए तपाईँको भाइ यस्तो मेहनत गर्दैछु यार, सपोर्ट त गर्नुपर्छ सबैजनाले होइन। टाउको चिलायो।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार।
टाउको घोचेर भएन कि भनेको छ। अब घरमा भएको भए त होइन खाना बनाउनु पर्थ्यो, अब यता आइदिएको घाँस बोक्नु पर्छ। टाउको भाँचिला जस्तो भयो। बिसाइदिन्छु म त प्रकार भयो। ए राम। सो गाइस बाटो हेर न बाटो। ओइ झन्डै लडेको। यो भाइको टुप्पा चाहिँ यहाँ ढुङ्गामा अड्केको, झन्डै सानो लड्यो भने त सिधै हस्पिटल हो क्या। यस्तो छ यार, यत्रो ढुङ्गै ढुङ्गा नाक साक। गाइज सबैजनाले फुल भिडियो हेरिदिनु होला समीर झिमाल ब्लग्सको। टाउको दुखिसक्यो फेरि पनि, तै पनि पानी खाने जरुरत त छैन अहिले, मलाई यस्तो बेला पानी खानुहुन्न क्या, फटाफट। अहिले म जोसिनुपर्छ, अहिले एकैछिनमा घर पुग्छ उडेर। आफ्नो फ्यामिलीले भनेको त मान्न पर्यो होइन। अब चाहिँ जोसिएँ है म फटाफट। अब ए बाटो, दुईवटा बाटो कता, दुइटै उस्तै उस्तै छ यार। होइन, तलबाट जान्छु केही हुँदैन। टाउको दुखिरहेछ। अब एकैचोटि भाइको घर गएर त्यहाँ बिसाएर पानी सानी खाएर मम्मीहरूलाई कुर्छु, अनि मम्मीहरू आएपछि जान्छु।
सो हे गाइस, म चाहिँ भाइको घरमा आइसकेँ। अनि पसिनाले कपाल भिजिरहेको थिएँ, टाउको साउको सब कपडा सपडा सब भिजिरहेको थियो नि त, त्यही भएर हल्का कपाल मिलाइदिएँ। अनि देख्न सक्नुहुन्छ भारी होइन, टक्क म चाहिँ यहाँ बसिरहेको थिएँ। सो हे गाइस, वाट्सअप, म घर आइसकेँ। घर आएर पनि खानासाना खाएर पनि बसिसकेँ होइन। जस्ट अब बाख्रा चाहिँ बिरामी भएको रहेछ एउटा कालो माउ, त्यो घाँटी बाङ्गो गर्दै हिँडिरहेछ होइन। त्यही भएर बाजेलाई बोलाएर अब हेराउन लाउनु भएको छ। त्यही हो, अब जो जतिले पनि अब फुल भिडियो हेर्नुभयो, thank you for watching full video. हामी कहाँ गएको भने जङ्गल ठ्याक्क यो ऊ यो छ नि, यो जङ्गल, यो कता हो? यो पछाडिपट्टि गएको हो क्या, यो पछाडि गएको क्या, यता कता समथिङ कतैबाट टावर देखिन्थ्यो होइन, अलिक पछाडि जानुपर्छ होला। टावर देखिन्थ्यो त्यहाँनिर, त्यही टावरको अझै टावरभन्दा अलि उतापट्टि हो क्या। टावरदेखि जस्ट अब 10 मिनट जति लाग्छ होला उता, टावर उतापट्टि हो क्या। त्यो ठ्याक्कै अमरेली यता साइड भयो भने यतापट्टि होइन। त्यो अब गइयो, घाँस काटियो, आइयो, एकदम ज्यान मासु दुखिरहेको छ यार। त्यही हो, धेरै दिनपछि हिँडियो, टाढाको यात्रा गरियो होइन, आज भारी बोकी बोकी हिँडियो आइयो, त्यही हो, ज्यान मासु दुखिरहेछ। अब रेस्ट गर्छु 1-2 घन्टा, त्यसपछि अब के हुन्छ होइन थाहा छैन। त्यही हो, आजको भ्लग चाहिँ यति नै। Thank you for watching full video. जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सपोर्टले मलाई ठुलो हेल्प हुनेछ होइन, त्यसैले सबैजनाले सपोर्ट चाहिँ गर्नुपर्छ। त्यही हो। Okay, bye bye.